नमस्कार। हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जितसागर जीएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्र पत्रिका, अनलाइन तथा न्युज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगा हर्जसँगै रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइन मार्फत हाम्रो पहुँच .org.np र हाम्रो पहुँच.com मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुक, युट्युब र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2082 साल असोज 5 गते आइतबार, नेपाल सम्बत 1145 सेप्टेम्बर 21 तारिक, सन् 2025 आश्विन कृष्ण पक्षको औंसी तिथि। आज 16 श्राद्धको समाप्ति र विश्व अल्जाइमर्स दिवस।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
त्रिभुवन विश्वविद्यालयबाट भाइस चान्सलर स्वर्ण पदक उपाधि पाउन सफल तथा बीबीएमा 100% नतिजा ल्याउन सफल यस मोडर्न नेपाल कलेजमा नयाँ शैक्षिक सत्रका लागि स्नातक तहमा बीबीए र बीबीएसका लागि नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
साथै बीबीए र बीबीएस को लागि 50% छुटसहित बीबीए को 4 वर्षको लागि रु 4,50,000 र बीबीएस को लागि प्रति वर्ष रु 12,500 का दरले धमाधम भर्ना भइरहेको जानकारी गराउँदछौँ।
थप जानकारीका लागि
मोडर्न नेपाल कलेज, बहती पोखरी, सोह्रखुट्टे, काठमाडौँ।
Phone number
4955304।
4955592।
खबर चौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट।
सल्यानमा सर्पदंशका घटना बढ्दै जेनजीको आन्दोलनका नाममा विभिन्न क्षेत्रका 600 बढी भवन पूर्ण रूपमा क्षति। लुम्बिनी प्रदेशमा दाङ र रूपन्देही सबैभन्दा बढी प्रभावित। 20 अर्ब 70 करोड बराबरको बीमा दावी।
दशैं मनाउन भारतबाट फर्किने नेपालीको जमुना नाकामा घुइँचो। खसी खरिद गर्ने विषयमा नजिकको नाता पर्ने दुईजनाबीच कुटाकुट हुँदा एकजनाको मृत्यु। दशैंमा नागढुङ्गा सुरुङ मार्गबाट यात्रुवाहक गाडी बाहिरिन पाउने। नारायणगढ मुगलिन सडक खण्ड अझै पनि अवरुद्ध।
र युरोपेली विमानस्थलहरूमा साइबर अवरोधबाट प्रभावित नेपाली महिला क्रिकेट खेलाडीले मलेसियन सुपर वुमन्स श्रृङ्खला खेल्ने।
ओइ हिरा बहिनी, कहाँ हो सत्य र टाढैको साइत हो क्या हो?
कहाँ टाढै होला र दिदी, चाडपर्व नि आयो, मरमसला किन्न बजारतिर।
अरे मरमसला किन्न? कुरो त ठिकै हो। मरमसला भने धेरै मिसावट हुने चिज हो भन्छन्, त्यही भएर स्थानीय स्तरमै उत्पादन भएको सारथी र सिद्धुजी ब्रान्डकै मसला लिएर आउनु है। बजारमा जुनसुकै पसलमा पनि पाइन्छ नि।
ए हो र, सबै पसलमा पाइन्छ, गजब रहेछ त।
त्यति मात्रै कहाँ हो र, अब त चाडपर्वको अवसरमा सारथी मसला उद्योगले सारथी मसला घर भनेर आफ्नै बिक्री कक्ष खोलेको छ नि। त्यहाँ गएर मसला किने त झन् उपहारको समेत व्यवस्था छ।
सारथी र सिद्धुजी मसलाको स्वाद अनि बास्ना सबैको भान्सामा। सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। फोन 082 521 368।
सीता, के भो तिमलाई गुम्सेर बसेछौ?
के हुनु नि, बिहे भएको 6 वर्ष भइसक्यो, बच्चा बच्चीको लागि कति ठाउँ देखाए कति ठाउँ, तर केही सिप चलेन। अब त आशै मरिसक्यो।
के कुरा गर्छिन् यिनले? हाम्रै घोराइमा शिशु क्लिनिक अफ फर्टिलिटी सञ्चालनमा आछ त। त्यहाँ त निसन्तानपन सम्बन्धी समस्याको सबै उपचार हुन्छ। त्यसै आत्तेर हुन्छ। कति लामो समयदेखि बच्चा बच्ची नभएको त्यहाँ गएर भइरहेछ। त्यही भएर ढुक्क भएर त्यही जाऊ।
ए ठिकै छ, म जान त धेरै ठाउँ गई, अब तिमीले भनिहाल्यौ, त्यही पनि अब शिशु क्लिनिकमै जान्छु।
शिशु फर्टिलिटी एन्ड आइभीएफ सेन्टर चितवनको शाखा अब घोराहीको बीपी चोकबाट। सम्पूर्ण निसन्तान उपचार अब फर्टिलिटी स्पेशलिस्टको टिमबाट सबै समस्याको समाधान गरिन्छ। समस्यालाई लुकाएर होइन, उपचार गरी सन्तान प्राप्तिको तपाईँको सपना अब पुरा हुन्छ। आजै आफ्नो नाम दर्ता गरी विशेषज्ञ सेवा परामर्श लिनुहोस्। शिशु क्लिनिक फर्टिलिटी, बीपी चोक, घोराही, दाङ, सडक विभागको अगाडि एभरेस्ट बैंक भएको भवनमा। सम्पर्क मोबाइल 9847823572।
अब खबर चौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने नयाँ युगबोध राष्ट्रिय दैनिक, गोरक्ष राष्ट्रिय दैनिक र सूचना पत्र राष्ट्रिय साप्ताहिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने नयाँ युगबोध राष्ट्रिय दैनिकमा रहेको खबरलाई पहिलो बनाएका छौं।
सल्यानको कपुरकोट गाउँपालिका 1 गरपाकी 66 वर्षीय रामकली रेउलेलाई साउन 17 गते सर्पले डस्यो। घरमा पालेका वस्तुभाउको लागि घाँस काट्ने क्रममा घर नजिकै उहाँलाई सर्पले डसेको थियो। सर्पले डसेपछि रामकली आत्तिँदै घर पुग्नुभयो। परिवारको सहयोगमा घरयासी उपचार भन्दा पनि हतार हतार जिल्ला अस्पताल सल्यानमा पुग्नुभयो। डाक्टरको निगरानीमा सफल उपचार भएपछि निको भएर घर फर्किनु भएको छ। यस्तै त्रिवेणी गाउँपालिका 4 फलाबाङका इन्द्रबहादुर रेउलेलाई पनि सर्पले डस्यो। 46 वर्षीय रेउलेलाई साउन 11 गते घाँस काट्दै गर्दा सर्पले डसेको हो। सर्पले डसेपछि आत्तिनुभएका उहाँ परिवारले घरैमा झारफुक भन्दा पनि अस्पतालमा गए बिरामीको ज्यान जोखिममा नपर्ने निष्कर्षसहित जिल्ला अस्पताल पुग्नुभयो। केही घण्टाको अस्पतालको बसाइपछि उहाँ निको भएर घर फर्किनु भएको थियो। रामकली र इन्द्रबहादुर त प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ। पछिल्लो समय जिल्लामा दैनिक जसो सर्पदंशका घटना हुने गरेका छन्। अधिकांश जिल्लाका नागरिकहरू कृषि पेसामा आबद्ध भएको र घाँस दाउरा स्याउला गोठालो जाँदा सर्पले डस्ने गरेको पाइएको छ। यसबाट पुरुषभन्दा महिला बढी प्रभावित भएका छन्। जिल्ला अस्पताल सल्यानको तथ्याङ्क अनुसार जिल्लामा दैनिक सर्पदंशका घटना हुने गरेका छन्। सर्पले डसेपछि अधिकांश उपचारका लागि अस्पतालमा आउँछन् भने दाङ र सुर्खेतसँग नजिक भएका बस्तीका नागरिक जिल्ला बाहिर पनि जाने गरेको बताइएको छ। यस्तै केहीले घरमै झारफुक गर्ने गरेको पाइएको र यसले जोखिम बढाएको बताइएको छ। यही साउन र भदौमा मात्रै 42 जना सर्पदंशका बिरामी अस्पतालमा पुगेका छन्, जसले पनि दैनिक जसो घटना हुने गरेको पुष्टि हुने गरेको छ। अस्पतालका इमर्जेन्सी इन्चार्ज जीवन पुनका अनुसार गएको भदौ महिनामा मात्रै 25 जना सर्पदंशका बिरामी उपचारका लागि आएका छन्। यसमा महिला 22 जना र पुरुष 3 जना रहेका छन्। यस्तै साउन महिनामा 17 जना सर्पदंशका बिरामी उपचारका लागि आएका छन्। बुद्धि पुनले नयाँ युगबोध राष्ट्रिय दैनिकमा सल्यानबाट खबर लेख्नु भएको छ।
हिन्दूहरूको महान पर्व दशैं नजिकिएसँगै कामका लागि भारत गएका नेपालीहरू चाडपर्व मनाउन ठूलो संख्यामा स्वदेश फर्कन थालेका छन्। पश्चिम नेपालका विभिन्न जिल्लाबाट रोजगारीका लागि भारतका विभिन्न ठूला ठूला शहरहरूमा गएकाहरू अहिले हुलका हुल स्वदेश फर्किरहेको नेपाल भारत नाकामा रहेको इलाका प्रहरी कार्यालय जमुनाले जनाएको छ। इलाका प्रहरी कार्यालय जमुनाका इन्चार्ज प्रहरी निरीक्षक उपेन्द्र बहादुर बुढाथोकीले चाडपर्वहरू नजिकिएसँगै भारतबाट नेपालीहरू स्वदेश फर्कने क्रम ह्वात्तै बढेको बताउनुभयो। उहाँका अनुसार गत एक सातामा मात्रै करिब 16,000 नेपाली स्वदेश फर्किएका छन्। यो नाकाबाट हाल दैनिक करिब 2,000को हाराहारीमा नेपालीहरू चाडपर्व मनाउन स्वदेश फर्किरहेको प्रहरी निरीक्षक बुढाथोकीले बताउनुभयो। केही दिन अघि भएको जेनजी आन्दोलनका क्रममा सीमा नाका बन्द रहेको थियो। नाका पुनः सुचारू हुनासाथ भारतबाट आउने नेपालीहरूको संख्या बढेको इलाका प्रहरी कार्यालय जमुना नाकाले जनाएको छ। दशैं तिहार मनाउन भारतबाट आउने नेपालीको सहजताका लागि नेपाल प्रहरीले आवागमनलाई जमुना नाकामा सहज बनाएको छ। देशमा हालै भएको आन्दोलनको ठूलो उथल पुथल भएको सुनिएको जनाउँदै भारतको सिमलाबाट 10 जना सहित फर्किएका सुर्खेत रामघाटका दिलीप थापाले सोही कारणले यसपटक आफन्त भेट्न मन लागेकाले चाडपर्व मनाउन छिट्टै फर्किएको बताउनुभयो। सोही प्रकारले कालीकोटका रमेश विकले पनि यसपटक फर्कने योजना रहेको नरहे पनि देशको अवस्थाले गर्दा आउनु परेको जनाउँदै चाडपर्व आफ्नै गाउँठाउँमा मनाउँदा राम्रो लाग्ने बताउनुभयो। अहिले चाडपर्वका लागि स्वदेश फर्कन थालेका नेपालीहरूको फर्कने क्रम दशैं र सोपछि पनि जारी रहने इलाका प्रहरी कार्यालय जमुनाले जनाएको छ।
नेपालगञ्जमा भने खसी खरिद गर्ने विषयमा नजिकको नाता पर्ने दुईजनाबीच भएको सामान्य विवाद चर्किँदा दुवै पक्षबीच कुटाकुट हुँदा नेपालगञ्ज 5 का जाबिर अहिल बेहानको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार खसी खरिद गर्दा भएको मामुली विवादले उग्र रूप लिएपछि दुवैजनाबीच कुटाकुट हुँदा गम्भीर घाइते भएका जाबिरलाई भेरी अस्पताल पुर्याइएकोमा उपचारको क्रममा निधन भएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक पातलीले सो घटनामा संलग्न रही कुटपिट गरेको आरोपमा मुस्ताक अली बेहना, इसराक अली बेहना, चाँद बाबु बेहना र सिराज अली बेहनालाई पक्राउ गरेर अनुसन्धान भइरहेको बताउनु भएको छ। उहाँले घटनालाई सामान्य विवादले उग्र रूप लिँदाको परिणाम बताइए पनि प्रहरीले हरेक दृष्टिकोणबाट अनुसन्धान तथा जाँचबुझ गरिरहेको बताएको छ। नेपालगञ्ज उपमहानगरपालिका 5 का वडाध्यक्ष सराफत अली श्रेष्ठले पनि घटनाप्रति दुःख व्यक्त गर्दै विवाद मिलाउने धेरै प्रयास गरे पनि असफल भएको बताउनु भएको छ। त्यस घटनापछि अहिले नेपालगञ्ज 5 बेहना टोलमा शोक छाएको छ। अधिकांश बेहना परिवार चिन्तित र दुखी देखिएका छन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
सरकारले दशैं अवधिभर काठमाडौँ उपत्यकाबाट बाहिरिने सार्वजनिक यात्रुवाहक गाडीलाई नागढुङ्गा सिस्नेरी सुरुङ मार्गबाट बाहिर जाने व्यवस्था गर्ने भएको छ। हिजो भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङको अध्यक्षतामा बसेको बैठकले दशैं अघि सुरुङ मार्गबाट बाहिरन र दशैंपछि फर्कनेहरूलाई सुरुङ मार्गबाट भित्रन दिने निर्णय गरेको हो। यस्तै बैठकले बुटौल नारायणगढ सड़कको दाउन्ने खण्डमा दशैं अवधिभर ठूला भारवाहन अर्थात् 12 चक्के र त्योभन्दा माथिका गाडी सञ्चालनमा रोक लगाउने निर्णय गरेको छ। तर खाद्यान्न लगायतका अत्यावश्यक सामग्रीहरू ढुवानी गर्ने गाडी भने चल्न पाउने भएका छन्।
दाङको प्रमुख पर्यटकीय स्थल चमेरे गुफामा सरसफाई गरिएको छ। मुलकोट टोल विकास संस्थाले चमेरे गुफा वरपरको वातावरण सरसफाई गरेको हो। चाडपर्व नजिकिएसँगै गुफा अवलोकनका लागि पर्यटक आउने हुँदा उनीहरूलाई सहजताका लागि गुफा वरपरको ठाउँ बाटो सरसफाई गरिएको टोल विकास संस्थाका अध्यक्ष ऋषिराम पुनले जानकारी दिनुभएको छ। टोलका सम्पूर्ण नागरिकको सहभागितामा पर्यटकीय स्थल चमेरे गुफा वरपरको सरसफाई गरिएको हो। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
तुलसीपुर 5 जबरपुरमा रहेको नमुना भुइँयारथान संरक्षण समिति र थारू कल्याणकारिणी सभा क्षेत्र नम्बर 3 ले दशैं मिलन कार्यक्रम गर्ने भएको छ। हिजो तुलसीपुरमा बसेको बैठकले भुइँयारथान र थारू कल्याणकारिणी सभाको संयुक्त आयोजनामा दशैं मिलन तथा शुभकामना आदान प्रदान कार्यक्रम गर्ने निर्णय गरेको हो। नमुना भुइँयारथान संरक्षण समितिका अध्यक्ष रामशरण चौधरीको अध्यक्षतामा बैठक बसेको हो। बैठकले असोज 8 गते दशैंको शुभकामना आदान प्रदान कार्यक्रम गर्ने निर्णय गरेको छ। समितिका अध्यक्ष चौधरीले थारू समुदायको संस्कार, संस्कृति र मौलिक परम्परालाई संरक्षण गर्ने उद्देश्यले प्रत्येक वर्ष थारू कल्याणकारिणी सभा र भुइँयार थानले विभिन्न कार्यक्रम गर्दै आएको बताउनुभयो। उहाँका अनुसार कार्यक्रममा दशैंको सखिया नाच, बर्कीमार, दशैं सम्बन्धी कार्यपत्र प्रस्तुत गरिनुका साथै विभिन्न कार्यक्रम हुने भएका छन्। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
अब केही सहकारीको वार्षिक साधारण सभा भएको प्रसंग। तुलसीपुर 7 खर्चुवामा रहेको जनसेवा बचत तथा ऋण सहकारी संस्थाको 26औं वार्षिक साधारण सभा भएको छ। संस्थाका अध्यक्ष जीवन भण्डारीको अध्यक्षतामा हिजो साधारण सभा गरिएको हो। कार्यक्रममा निवर्तमान उपाध्यक्ष नारायण प्रसाद भूषाल, पूर्व अध्यक्ष तथा सल्लाहकार दुर्गा प्रसाद भण्डारी, शेर सदस्य हुमबहादुर केसी लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। साधारण सभामा सचिवको प्रगति प्रतिवेदन सचिव दीपक केसी, आर्थिक प्रतिवेदन कोषाध्यक्ष विक्रम बाबु केसी र कोषाध्यक्ष त्यस्तै लेखा सुपरिवेक्षणको प्रतिवेदन संयोजक सुनिल खनालले प्रस्तुत गर्नुभएको हो। उपाध्यक्ष खिमराज जैसीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण दीपक केसीले गर्नुभएको हो। यस्तै तुलसीपुर उपमहानगरपालिका 16 फचकलुवामा रहेको पिपल चौतारी कृषि सहकारी संस्था लिमिटेडको 14औं वार्षिक साधारण सभा हिजो गरिएको छ। संस्थाका अध्यक्ष अमरबहादुर खड्काको अध्यक्षता तथा ज्येष्ठ नागरिक केशरबहादुर खड्काको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। त्यस अवसरमा प्रमुख अतिथि खड्काले सहकारी संस्थामा आबद्ध सदस्यहरूको सक्रियता र पारदर्शिताले मात्र सहकारी सबल बन्ने बताउनु भएको छ। कार्यक्रममा संस्थाका सदस्य होमराज डाँगी, रमेश बस्नेत, शोभा केसी र एम प्रकाश खड्काले शुभकामना मन्तव्य राख्नु भएको थियो। आर्थिक प्रतिवेदन कोषाध्यक्ष रुद्रबहादुर केसीले प्रस्तुत गर्नुभएको थियो। यसैबीच संस्थाले दशैंको अवसरमा प्रत्येक शेयर सदस्यलाई 10,000का दरले बोनस दिएको छ। संस्थाका सदस्य कविराम ओलीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण सचिव यज्ञमूर्ति गौतमले गर्नुभएको हो। 2068 सालमा स्थापना भएको संस्थामा 165 जना शेयर सदस्य आबद्ध रहेका छन्। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
दशैं तथा शुभ दीपावलीको अवसर पारेर दाङको घोराईमा पुस्तक प्रदर्शनी 2082 सुरु भएको छ। मेधावी कन्सर्नको आयोजनामा असोज 2 गतेदेखि 10 गतेसम्म सञ्चालन हुने उक्त प्रदर्शनीमा विविध विधाका पुस्तकहरू राखिएका छन्। प्रदर्शनीमा विविध विधाका 1000 भन्दा बढी पुस्तकहरू बिक्री वितरणका लागि राखिएको पुस्तक प्रदर्शनी संयोजक सूर्य विशीले जानकारी दिनुभयो। दशैं तथा तिहारको माहौलमा ज्ञान र साहित्यप्रतिको आकर्षण बढाउन र पढ्ने संस्कृतिलाई प्रोत्साहन गर्न प्रदर्शनी आयोजना गरिएको संयोजक विशीले बताउनु भएको हो। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
लगातारको पहिरोका कारण नारायणगढ मुगलिन सडक खण्ड अझै सञ्चालनमा आउन सकेको छैन। शुक्रबार साँझ तोइन खोला पुल नजिकै खसेको ठूलो पहिरो हटाउने काम हिजो दिनभर चले पनि सफल हुन सकेन। सडक विभागका प्रवक्ता प्रभात कुमार झाका अनुसार हिजो दिनभर पहिरो पन्छाउने प्रयास भइरहे पनि ठूला ढुङ्गा र लेदो खसेर काम गर्न कठिन भएको थियो। एक्साभेटरमा क्षति हुने अवस्था देखिएपछि रातको समयमा जोखिम बढ्ने भएकाले प्रमुख जिल्ला अधिकारीको अनुरोधमा काम आज बिहानबाट मात्रै गर्ने गरी स्थगित गरिएको थियो। विभागले दिएको विवरण अनुसार हिजो बिहान 7 बजेर 40 मिनट पुनः पहिरो खस्दा 40 मिनेटमा पुनः पहिरो खस्दा करिब 160 मिटर लम्बाइ, 10 मिटर चौडाइ र 16 मिटर उचाइमा सडक ढाकिएको छ। करिब 70 मिटर माथिबाट निरन्तर ढुङ्गा खसिरहेकाले तत्काल सडक खुलाउने सम्भावना कमजोर देखिएको विभागले जनाएको छ। पहिरो पन्छाउने काम आज बिहानबाट पुनः सुरु भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
ला, यति बेला भइसक्यो, अरू उपचार गर्ने ठाउँ त भेटिएला। भिडियो एक्सरे राति बिहान जति बेला पाए त्यति बेला हुँदैन होला। अब आज ढिला भएपछि अर्को दिन गर्ने त होला।
यति कुरामा नि चिन्ता लिनुपर्छ त? हाम्रै सुन्दरनगरी तुलसीपुरमा पुष्पन हेल्थ केयर प्राली सञ्चालनमा आइसकेको छ। के रात के दिउँसो जति बेला पनि 24 घण्टा भिडियो एक्सरे सेवा उपलब्ध छ। त्यही जाने नि। पश्चिम क्षेत्रकै पहिलो अत्याधुनिक मेसिनबाट दक्ष तथा अनुभवी वरिष्ठ रेडियोलोजिस्ट डाक्टर पुष्पराज रिजालद्वारा 3D 4D scan video x-ray सेवा, एनोमली स्क्यान, TVS, पेट तथा छातीको भिडियो एक्सरे, घाँटी, स्तन, अण्डकोषको भिडियो एक्सरे, हात खुट्टा जोर्नीहरूको भिडियो एक्सरे, नवजात शिशुको टाउको भिडियो एक्सरे, गाठागुठी मासु पलाएको भिडियो एक्सरे सेवा 24 घण्टा उपलब्ध छ। साथै विभिन्न कलर डपलर जाँचहरू, गर्भको जाँच, महिलाको तल्लो पेट तथा पाठेघर सम्बन्धी जाँच सेवा उपलब्ध छ। रातको समयमा पनि आपतकालीन अवस्थामा भिडियो एक्सरे सेवा लिनु परेमा हामीलाई सम्झनुहोस्। विस्तृत जानकारीका लागि पुष्पन हेल्थ केयर प्राली, तुलसीपुर 5 ग लाइन, नबिल बैंकको पश्चिमतर्फ, दाङ। सम्पर्क मोबाइल 9857856055।
भोलिदेखि त कसरै पढ्ने हो, दायाँ बायाँ गर्नेवाला छैन।
उस उस गफै त हो नि, छेपाराको सिलोक जस्तै।
हेर्दै जान भन्छु, पढ्न बस्यो टाउको दुख्छ, हुक्क हैरान भएको छु।
अब यसरी हुकेर हुन्न कि, यस्तो समस्या आँखाको कारणले पनि हुन सक्छ। भरपर्दो आँखा उपचार केन्द्रमा गएर जाँच गराउनु पर्यो नि।
आँखा चेक नगराया हो र, तर हुँदै हुन्न त के गर्ने?
अब जहाँ पाए त्यही गराएर हुन्छ त? भरपर्दो ठाउँ छ नि, तुलसीपुरमा त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र। दाङ जिल्लाकै पहिलो र एकमात्र भिजन थेरापी सेन्टर त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्रमा दृष्टि विशेषज्ञ निकिता केसीद्वारा दैनिक रूपमा आँखा सम्बन्धी सम्पूर्ण समस्याहरूको चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
विस्तृत आँखाको जाँच, उपचार तथा परामर्श,
दृष्टिदोष, आँखाको पावरको उपचार तथा परामर्श,
डेढोपनसँग सम्बन्धित दृष्टि समस्याको भिजन थेरापीद्वारा उपचार,
अल्छी आँखाको भिजन थेरापीद्वारा उपचार,
टाउको दुख्ने, आँखा दुख्ने, फोन, कम्प्युटर स्क्रिनमा पर्दा आँखा फोकस गर्न गाह्रो हुने, धमिलो देखिने, आँखामा तनाव लगायतका सम्पूर्ण समस्याहरूको उपचार,
कन्ट्याक्ट लेन्स सेवाहरू,
न्यून दृष्टि भएकाहरूका लागि लो भिजन म्यानेजमेन्ट,
स्वदेशी तथा विदेशी ब्रान्डका पावर चस्मा फिटिङका साथै सनग्लासेस उपलब्ध छ।
अनैच्छिक रूपमा आँखा हल्लिने भएकाहरूको लागि भिजन थेरापी सेवा साथै स्पोर्ट्स भिजन थेरापी सेवा पनि उपलब्ध छ एवं बालबालिकाहरूको लागि दृष्टि रोग सेवा।
त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र, तुलसीपुर 5 गलाइन दाङ। मोबाइल 9869984602 र 9864838473।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। गएको भदौ 24 गते भएको तोडफोड र आगजनीमा देशभरका विभिन्न क्षेत्रका 629 भवन पूर्ण रूपमा क्षति भएको छ। आन्दोलनका क्रममा 1560 भन्दा बढी भवनमा आंशिक क्षति पुगेको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेका अनुसार नेपाल प्रहरीका मात्रै 177वटा भवन पूर्ण रूपमा क्षति भएको छ। प्रहरीका 258वटा भवनमा आंशिक क्षति भएको प्रवक्ता घिमिरेले बताउनुभयो। उहाँका अनुसार तोडफोड र आगजनीबाट 310वटा सरकारी कार्यालय पूर्ण रूपमा ध्वस्त भएका छन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जेनजीको आन्दोलनका क्रममा लुम्बिनी प्रदेशमा 132 सरकारी कार्यालयमा तोडफोड, आगजनी र लुटपाट भएको विवरण सार्वजनिक भएको छ। आन्दोलनका क्रममा 67 निजी सम्पत्तिमा तोडफोड, 52 राजनीतिक दलका पार्टी कार्यालय र 14वटा प्रहरी कार्यालयमा आगजनी र तोडफोड भएको लुम्बिनी प्रदेश प्रहरी कार्यालयले जनाएको छ। लुम्बिनी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजेन्द्र प्रसाद भट्टले कति मूल्य बराबरको कति क्षति भयो भन्ने विवरण आउन बाँकी रहेको बताउनु भएको छ। लुम्बिनी प्रदेशमा दाङमा सबैभन्दा बढी क्षति भएको छ। दाङमा 70वटा संरचनामा तोडफोड र आगजनी भएको छ। त्यसपछि लुम्बिनी प्रदेशको रूपन्देहीमा 59, पश्चिम नवलपरासीमा 47, बाँकेमा 32, कपिलवस्तुमा 18, अर्घाखाँचीमा 13, बर्दियामा 4 र गुल्मीमा 3वटा संरचनामा क्षति पुगेको छ। आन्दोलनका क्रममा प्रदेशका तराईका 4 जिल्लाका 14वटा प्रहरी कार्यालयमा तोडफोड र आगजनी भएको छ, जसमा सबैभन्दा धेरै रूपन्देहीमा 7वटा, दाङमा 3वटा, बाँकेमा 2वटा र पश्चिम नवलपरासीमा 2वटा कार्यालय जलेर नष्ट भएको छ। पाल्पा, गुल्मी, रोल्पा, रुकुम पूर्व र प्युठानमा आन्दोलनको असर नगण्य देखिएको छ। दशरथ घिमिरेले नयाँ युगबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
गएको भदौ 23 र 24 गतेको आन्दोलनको क्रममा भौतिक संरचनामा पुगेको क्षतिको अहिलेसम्म 20 अर्ब 70 करोड 38 लाख 14 हजार रुपैयाँ बराबरको बीमा दावी भएको छ। नेपाल बीमा प्राधिकरणका अनुसार विभिन्न 18वटा निर्जीवन बीमा कम्पनीमा बीमा दावी भएको हो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जनमत,
जनमत, जनमत,
जनमत।
जनमतका लागि हाम्रो प्रश्न रहेको थियो, संविधान कार्यान्वयनको एक दशकको अवधिमा प्राप्त उपलब्धि के के होलान्? यस प्रश्नमाथि टिप्पणी गर्दै दाङको घोराईबाट आइपी भण्डारी ओम भक्त लेख्नुहुन्छ, भ्रष्टाचार, हत्या, हिंसा, दलका कार्यकर्ताहरूको पालन पोषण, जनतालाई शास्ति, महँगी, अशान्ति, बेरोजगारी यस्तै यस्तै हो 10 वर्षको संवैधानिक उपलब्धि।
अनि सुनिल बस्नेत लेख्नुहुन्छ, संसद विघटन गरेर अन्तरिम सरकार बनाउने यही हो उपलब्धि।
अब आजका लागि प्रश्न, दशैं तिहार लक्षित सहुलियत पसलको प्रभावकारिता कतिको देख्नु भएको छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईँले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हालखबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौँ। कृपया तपाईँ पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
अब विदेशको खबर। ब्रसेल्स, बर्लिन र लन्डनको हिथ्रो लगायतका प्रमुख युरोपेली विमानस्थलहरूमा हिजो साइबर सम्बन्धित अवरोधबाट प्रभावित भएको छ। अवरोधले चेक इन र ब्यागेज ड्रप प्रणालीलाई असर गर्दा सेवा प्रभावित भएको एएफपीले जनाएको छ। युरोपेली हवाई सेवा प्रदायकहरूले अवरोधको सामना गर्दा उडानमा ढिलाइ तथा उडान रद्द हुने चेतावनी दिए पनि एयर स्पेस फर्मले सम्बन्धित एयरपोर्टहरूका लागि सफ्टवेयरमा साइबर सम्बन्धी अवरोधको बारेमा सचेत भएको जनाएका छन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
अब खेल खबर। नेपाली महिला क्रिकेट खेलाडीले मलेसियन सुपर वुमन श्रृङ्खला खेल्ने भएको छ। मलेसियन सुपर वुमन श्रृङ्खला आउँदो सेप्टेम्बर 24 देखि 30 अर्थात् असोज 9 गतेदेखि 14 गतेसम्म मलेसियामा हुने भएको छ। श्रृङ्खलामा Central Super Girls, Eastern Lioness, Northern Queens, Southern Jaguars र वेस्टर्न वन्डर वुमन गरी 5 टोलीको सहभागिता रहने भएको छ। नेपाली महिला खेलाडीहरू 5वटा फरक फरक टोलीमा समावेश भएर क्रिकेट खेल्ने क्रिकेट सङ्घ क्यानले जनाएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्तमा मौसम सम्बन्धी जानकारी। आज पनि देशका धेरै ठाउँमा बदली हुनेछ। आज देशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। दाङमा आज बिहान 6:01 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6:20 हुनेछ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
सल्यानमा सर्पदंशका घटना बढ्दै जेनजीको आन्दोलनका नाममा विभिन्न क्षेत्रका 600 बढी भवन पूर्ण रूपमा क्षति। लुम्बिनी प्रदेशमा दाङ र रूपन्देही सबैभन्दा प्रभावित, 20 अर्ब 70 करोड बराबरको बीमा दावी।
दशैं मनाउन भारतबाट फर्किने नेपालीको जमुना नाकामा घुइँचो, खसी खरिद गर्ने विषयमा नजिकको नाता पर्ने दुईजनाबीच कुटाकुट हुँदा एकजनाको मृत्यु। दशैंमा नागढुङ्गा सुरुङ मार्गबाट यात्रुवाहक गाडी बाहिरिन पाउने नारायणगढ मुगलिन सडक अझै पनि अवरुद्ध।
र युरोपेली विमानहरूमा साइबर अवरोधबाट प्रभावित नेपाली महिला क्रिकेट खेलाडीले मलेसियन सुपर वुमन्स श्रृङ्खला खेल्ने।
हवस् त रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउने नै छौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र रमा नेपाली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता मगर र रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र बुद्धिमान ओलीलाई धन्यवाद दिँदै अनि म जितसागर जीएम बिदा हुन्छौँ।
म रेखा शर्मा
लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
नमस्कार।